आज जेठ 25 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 2735 बिन्दु आसपासमा आइपुगेको छ र जम्मा 4 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा जानकारी, यदि हजुरहरु एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र अगाडिको दाँजोमा चाहिँ केही ठुलो क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ बढेको छ, तर कारोबार रकम चाहिँ घटेको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा थोरै केही कमी आएको जस्तो देखेको छ र ओभरअलमा पछिल्लो केही दिन चाहिँ भल्युम बढिरहेको थियो, एभरेज भल्युमभन्दा आज चाहिँ कम नै आएको छ। केही पछिल्लो केही दिनको औसत कारोबारभन्दा पनि कम भएको देखिन्छ र बजार चाहिँ केही साइडवेज बसिरहेको थियो, केही माथि गएर चाहिँ माथि साइडवेजलाई ब्रेकडाउन गर्दै तलतिर घटिरहेको जस्तो चाहिँ देखिन्छ र ठुलो रेन्जमा, फराकिलो रेन्जमा हेर्ने हो भने चाहिँ अहिलेको मार्केटलाई साइडवेज मार्केटको रूपमा क्लियरली हेर्न मिल्छ। आजको इन्ट्राडे चार्ट हेर्ने हो भने बजार ओपन भए लगतै सुरुवाती चरणमा नै केही तल आयो, त्यसपछि सानो एउटा करेक्सन दिएर बजार चाहिँ तल आएर लगभग 2725 आसपासमा एउटा चाहिँ लो क्रिएट गरेको देखिन्छ। त्यसपछि अलिकति केही माथि गएर साइडवेज बस्दै थियो, अन्तिममा फेरि केही तल आएर थोरै पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ। भन्नुपर्दा आजको मार्केटलाई चाहिँ कसरी लिने, सुरुदेखि नै घटेको घटे भयो, केही तल आइसकेपछि डेलो क्रिएट गरिसकेपछि चाहिँ अलिकति माथि गएर अनि त्यसपछि साइडवेज बसेको देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने लोवर टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ अहिले के छ भन्दा 5 मिनटको चार्ट हेर्ने हो भने मार्केटको ट्रेन्ड चाहिँ बेरिस छ। अगाडिदेखि नै हामीले सेयर गर्दै आएको कुरा चाहिँ माथिबाट चाहिँ तल घट्दो क्रममा 5 मिनटमा चाहिँ बेरिस ट्रेन्ड छ भन्ने कुरा चाहिँ हामीले हेरिरहेको कुरा हो। सो 5 मिनटले चाहिँ अझै पनि बजार चाहिँ घट्दो क्रममा देखाउँछ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छैन। तर सर्फेसली एक लेभलमा फल भइसकेको हुनाले थोरै बजार अब माथिबाट चाहिँ यसरी एक लेभलमा घट्यो अनि त्यसपछि अब अगाडिको लेभल चाहिँ ब्रेकर तल झरिसकेको छ, जसले गर्दा माथितिर केही सामान्य पुलब्याक जान सक्ने स्थिति चाहिँ भोलिको दिनमा बन्न सक्छ। तर केही माथि गए पनि बजार अहिले तत्काल यसरी ठुलो माथि जाने भन्दा पनि केही माथि गए पनि अल्टिमेटली तलतिर आउने हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब 15 मिनट्स टाइम फ्रेम छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटले जुन 2800 को राउन्ड फिगरको अगाडिको टार्गेट थियो 15 मिनट्स, यसमा चाहिँ पटक पटक मार्केट चाहिँ यो लेभलमा पुगेर मार्केट चाहिँ त्यहाँबाट चाहिँ अहिले फल भएको छ। 15 मिनट्समा चाहिँ हामीले हेर्छौँ भने मार्केट चाहिँ माथि एक लेभल इन्टरनल मुभ चाहिँ माथिबाट चाहिँ एकदम तेज घटिरहेको थियो। त्यसपछि बजार माथि जाने क्रममा बजारले अगाडिको हाईलाई एक्सिट गर्न सकेन, फेरि तल आयो। त्यसपछि फेरि बजार माथि जाँदै थियो, फेरि पनि यो हाईलाई तोड्न सकेन, फेरि तल, फेरि पनि बजार माथि जाँदा पटक पटक माथि जाँदा यसलाई तोड्न नसकेपछि अहिले तल आएको छ र बजार चाहिँ केही तलतिर जाने सङ्केत चाहिँ देखिन्छ। मैले यो पटक पटक 2800लाई पार नगर्दासम्म माथिको टार्गेट सेट गर्नु मिल्दैन र बजार यहीँबाट फर्किन सक्ने चान्सेस हुन्छ भन्ने कुरा सेयर गर्दै थिएँ र बजार चाहिँ तलतिर जाने खालको देखिन्छ। अब हामीले सर्फेसली हेर्ने हो भने चाहिँ बजारले यो अगाडिको जुन ट्रेन्ड मार्केट यो सबै स्ट्रक्चर्सहरू चाहिँ हेर्ने हो भने चाहिँ बजारले आगामी दिनमा चाहिँ यो जुन प्रिभियस लो छ यसलाई पनि ब्रेक गरेर चाहिँ तलतिर जाने हो कि भन्ने चाहिँ डाउट चाहिँ सिर्जना गर्ने ठाउँ प्रशस्त रहेको देखिन्छ। सो अहिले 15 मिनट स्ट्रक्चरमा बजार चाहिँ तल गइरहेको छ र फर्दर अलि ठुलो फराकिलो तरिकाले घट्दै तलतिर जान्छ कि भन्ने एजम्सन चाहिँ गर्न सकिन्छ। र अब आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा मार्केटको इन्टरनल मुभ चाहिँ साइडवेज छ, यो हामीले सधैँ नै हेरिरहेको कुरा हो। र यसमा अलिकति हामीले नोटिस गर्नुपर्ने कुरा चाहिँ के छ भने मार्केटले चाहिँ अहिले इन्टरनल मुभमा यसरी माथि गयो, एक लेभलमा टप लगायो तल झऱ्यो, फेरि बजार माथि जाने क्रममा अगाडिको आयोभन्दा माथितिर गए तापनि कन्टिन्यू गर्न नसकेर तल आएको हुनाले यहाँ डबल टप टाइपको प्याटर्न क्रिएट भएको देखिन्छ। सो इन्टरनली मार्केटले चाहिँ डबल टप टाइपको प्याटर्न क्रिएट गरेर तलतिर झरिरहेको चाहिँ हामी देख्न सक्छौँ। यसको इफेक्टले गर्दा बजार अलिकति केही तलतिर जान सक्ने चान्सेस देखिन्छ र तल आउने क्रममा 2625 देखि 2660 को लेभल चाहिँ डिमान्ड जोन हुनसक्छ। यो लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो मुभ जेनेरेट गर्ने चान्सेस चाहिँ रहन सक्छ।
र मैले अगाडिदेखि के भिडियोमा चाहिँ के सेयर गरिरहेको छु भन्ने सन्दर्भमा चाहिँ यो बजार चाहिँ तल आउने क्रममा अगाडिको यो जुन लेभल्सहरू छ जहाँबाट चाहिँ मार्केट केही बाउन्स गर्ने प्रयास गरेको थियो, यो लेभल्सहरू चाहिँ लिक्विडिटी बन्ने, यो लेभलबाट चाहिँ मार्केटले फर्किन कठिन नै हुनसक्छ, पुनः डिमान्ड क्रिएट हुन चाहिँ अलिकति गाह्रो हुनसक्छ। र बजार यो पटक चाहिँ तल आउने क्रममा अब यो एकैचोटि घट्ने भन्दा पनि अलिकति थोरै थोरै पुलब्याक त जान सक्छ, तर यसरी यो तल्लो लेभल चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ धेरै हुनसक्छ। अब यो तल आउँछ भन्ने कुरा चाहिँ मैले अगाडिदेखि नै सेयर गरिरहेको कुरा हो, तर मार्केटमा चाहिँ टाइमिङ म्याटर्स गर्छ। मार्केटले चार्टहरू फर्मेसन गर्नु पर्यो, डेली विकली हरेक कुराहरू चाहिँ हामीले हेरेर एनालाइसिस गर्नुपर्ने हुन्छ। सो हरेक टाइम फ्रेममा पनि मार्केटले सेटअप्सहरू बनाएर हुन्छ, जसले गर्दा यहीँबाट तल आउँछ भनेर एजम्सन गरेर पनि बजार तल आएन, केही समय माथि गयो, तर माथिबाट चाहिँ स्ट्रङ सेल इन्डिकेसन बनाएर चाहिँ तल झरेको छ। अबको दिनमा चाहिँ बजार केही समयमा चाहिँ तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन सक्छ र त्यो आउन सक्ने सम्भावनालाई चाहिँ कन्फर्मेसन दिने कुराहरू रेगुलर पहिल्यैदेखि सेयर गरेको कुरा चाहिँ यो जुन माथिबाट घटेको छ एकदम इम्पल्सिभ डाउन मुभ छ र त्यसपछि माथि गएको एउटा रिबालेन्सिङ लागि मात्र गएको। सो यसको यो जुन फल छ यो फलको फिल गर्दैन बजार तल आउनु पर्ने, झन् त्यसमाथि अहिले चाहिँ इन्टरनली मुभ हेर्दा पनि ट्रिपल टप टाइपको प्याटर्न बनाएर चाहिँ बजार तल झरेको हुनाले यो लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ, तर तल आएपछि बजार माथितिर जान सक्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। जबसम्म 2600लाई ब्रेक गर्दैन तबसम्म चाहिँ still we have to be positive, किनभने सेरिज चाहिँ बुलिस स्ट्रक्चरकै देखिन्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा अगाडिदेखि नै लगभग यो माथि टपमा बनेको क्यान्डलदेखि नै एउटा बियरिस इन्डिकेसन छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ र त्यो क्यान्डल भ्यालिड हुँदै त्यसको कन्टिन्युसन चाहिँ भइरहेको छ। सो आजको क्यान्डल पनि एउटा बेरिस क्यान्डल बनेको, यसले पनि डाउन साइड नै कन्टिन्यू गर्ने हो र यसले पनि आगामी दिनमा बजार घटेर तलतिर जान सक्ने इन्डिकेट गर्छ र बजार एकहोरो घट्ने भन्ने हुँदैन, तलमाथि तलमाथि गर्दै घट्छ। सो इन्टरनली केही माथितिर गए पनि अल्टिमेटली बजार तलतिर आउन सक्ने चान्सेस नकार्न मिल्दैन। र तल आउने क्रममा जुन अगाडि प्रिभियस डिमान्ड लेभल छ यो लेभलतिर चाहिँ मार्केटले रियाक्सन गर्न सक्ने सम्भावना कम छ, मिन्स यहाँबाट फर्किन सक्ने सम्भावना कम छ भने यो तल्लो लेभलमा आएर चाहिँ मार्केटले यो केही लेभल यो लेभलबाट चाहिँ केही मार्केटले थोरै यसरी आएको मार्केट थोरै केही माथितिर जान सक्ने चान्सेस रहन सक्छ। केही सामान्य एउटा मुभ जस्तो दिए पनि अल्टिमेटली बजार चाहिँ तल्लो लेभलमा आएर त्यसपछि बल्ल बजार चाहिँ यसरी माथितिर फर्किन्छ कि भनेर हेर्न सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। सो यसरी बजार चाहिँ केही तलतिर झर्न सक्ने पोटेन्सियल देखिन्छ। र अर्को कुरा भनेको चाहिँ डेली टाइम फ्रेममा पनि सर्फेसले हेर्ने भने चाहिँ यसरी एक लेभलमा राइजपछि एउटा करेक्सन दिएर माथि जाने क्रममा माथि कन्टिन्यू गर्न नसकेर तल झरेको हुनाले यसमा पनि बजार चाहिँ केही तलतिर जान सक्ने नै क्लियर इन्डिकेसन चाहिँ देखिएको छ। सो प्रायः सबै हामीले लोवर टाइम फ्रेमदेखि 5-15देखि डेलीसम्मको सबै एनालाइसिस हेरिरहँदा बजार चाहिँ माथितिर जाने चान्सेस कम रहेको र तलतिर आउन सक्ने सम्भावना चाहिँ बढिरहेको कुराहरू देखिन्छ। त्यही पनि यसमा हामीले अर्को एडिसनल फ्याक्टर एड गर्न सक्ने कुरा भनेको चाहिँ मार्केट साइडवेज छ, साइडवेज भएको हुनाले बजार केही तल आएपछि फेरि माथितिर जाने चान्सेसलाई चाहिँ नकार्न मिल्दैन। मेन यहीँदेखि एउटा प्याटर्न हेर्ने भने माथि गयो फेरि तल आयो, माथि गयो तल आयो, केही माथि गएको जस्तो देखिन्छ फेरि तल आएपछि अबको पालो तल देखिएको छ फेरि माथितिर जाने कुरा चाहिँ नकार्न मिल्दैन। सो यो कुराहरूलाई हामीले ख्याल गर्न सक्छौँ। मार्केट रिलेटेड विभिन्न टिप्स एन्ड इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेजमा पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूले पनि फेसबुक र टिकटकमा फलो गर्नुभएको छ फलो गर्नु होला चाहन्छु। र यदि हजुर स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोको कमेन्टमा चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र मैले चाहिँ सिरिज लिएर आउने प्रयास गरिरहेको छु र मोर लाइकली अब आगामी दिनहरूमा चाहिँ एउटा एउटा स्टकको स्टक एनालाइसिस पनि एड गर्ने प्रयास गर्नेछु। अब आज हजुरहरूले भिडियोमा कमेन्ट गर्नुभयो भने त्यो स्टकको चाहिँ त्यहाँबाट छानेर एउटा स्टक एउटा एनालाइसिस लिएर आउनेछु र हप्ताको एन्डमा चाहिँ अन्तिममा चाहिँ फेरि त्यो सबै कमेन्टलाई चाहिँ सम्बोधन गरेर एउटा भिडियो चाहिँ लिएर आउने नै छु। सो यो कुरा पनि भन्न चाहन्छु। भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।